आदरणीय दर्शकवृन्द नमस्कार। साथमा देखिराख्नु भएको छ एकदमै चर्चित नेपाली राजनीतिक विषयमा दरो खरो र मान्छेको मन बिजाउने अभिव्यक्ति दिने विशेष व्यक्तित्व आज हामीसँग हुनुहुन्छ डिल्लीराम खनाल। उहाँलाई पहिले स्वागत गर्नु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
तपाईँ कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी भन्न रुचाउनुहुन्न, तर पनि नेपाली राजनीतिले कम्युनिस्ट पार्टीलाई फेरि पनि एकचोटि अवसर दिएको छ। यहीँबाट प्रसङ्ग जोडेँ।
दिएको थियो, दिएको थियो। मैले कम्युनिस्ट यिनीहरू होइनन् भन्नुको कारण पार्टी त बाबा नाम जे राखे पनि भइहाल्यो। कम्युनिस्ट पार्टीको कोठामा उहाँहरू चाहिँ के हुनुभयो त भन्दाखेरि सुरुमा दुःख गर्दा पार्टी चाहिँ तपाईँको चाहिँ स्थापना कालताका उहाँहरू कम्युनिस्ट नै हुनुहुन्थ्यो अग्रजहरू। तर उहाँ अहिले के भयो त भन्दाखेरि कालान्तरमा कम्युनिस्ट हुनुभयो के।
होइन, चप्पल लाउने मात्रै कम्युनिस्ट हो भन्न खोज्नु भएको
मैले चप्पल लगायो भनेकै छैन नि, डिङ्गो होइन होइन होइन, तपाईँको चाहिँ नि डिङ्गो बुट लाए पनि भयो, बेलीबटम चाहिँ पेन्ट लाएर पनि चाहिँ हिँड्ने पनि थिए त्यति बेला होइन अग्रजहरू।
होइन? विगतमा सुरु गर्दा त चप्पल लाएरै सुरु गर्नुभएको, अहिले सुटबुट जुत्ता छ।
चप्पलै पेट पेट पार्दै हिँड मैले भने होइन, तर कम्युनिस्टको सामान्य एउटा चाहिँ चरित्र चाहिँ देखाइदियो न भन्ने कुरा हो कि।
चरित्र त देखाए त, अहिले कोमल ओलीको विषय लिएर रघुजी पन्तले बोलेको विषय एकदमै तातिएको छ, चरित्र देखिएन?
अनि त्यही भएर त उहाँहरू कम्युनिस्ट होइन भनिरहेको छु त, कम्युनिस्ट हुनुभयो कि उहाँहरू।
अलिकति सारी खोइ के नि के ऊ माथि पारेर खोइ के देखाएपछि भन्ने अलिकति अभद्र व्यवहार शब्दहरू आएका छन्।
अब ए बाबा सुन्नु न त, हिजो चाहिँ कोमल ओलीलाई त्यहाँ तपाईँको चाहिँ नि सदनमा ल्याउने बेलामा चाहिँ रघुजी पन्तको चाहिँ मुखा कसले चाहिँ तपाईँको के रुमाल कोचिदिएको थियो र? त्यति बेला चाहिँ बोल्न नसक्ने, अहिले बोल्ने
अहिले धार फरक परेर होला।
तपाईँ हो। त्यही त भन्दैछु त, आफूसँग हुन्छ चाहिँ सबै कुरो ठिक, अब तपाईँसँग जाने बित्तिकै चाहिँ गलत भन्ने कुरो हुन्छ
सारी देखाएको छ हिजो पनि आज पनि, तर आज चाहिँ गलत देखियो।
होइन। तिग्रा देखाएर चाहिँ सांसद भइन् भन्ने खालका कुरा आयो नि त। ज्योति मगरलाई त सांसद बनाइदियो भइहाल्यो नि त रघुजी पन्तले। तिग्रा त कोमल ओलीको भन्दा ज्योति मगरले देखाइरहेको छ नि।
भनेपछि ज्योति मगर झन् लायक देखिन् तपाईँको नजरमा।
तपाईँको सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने कालमा रेखा थापाले पनि देखाइदिएको थियो नि त तिग्रा, उहाँ उनलाई पनि बनाइदियो भइहाल्यो नि।
तिग्रा देखाएपछि सांसद हुन पाइन्छ भन्ने एउटा आउला।
होइन, तिग्रा देखाउँदामा मात्रै चाहिँ हुने हुन्छ र त्यस्तो? यो त सरासर तपाईँको चाहिँ कस्तो हो भनेदेखि त्यो एउटा डाहा हुन्छ नि।
हजुर,
अब उनले अरू कोही उनका पनि होला नि कोही गर्लफ्रेन्डहरू
भनेपछि रघुजी पन्तको बौद्धिकताको लेभल चाहिँ देखिएन यहाँ कि के भन्नुहुन्छ तपाईँ?
देखिएन त। बौद्धिक व्यक्तित्वले त्यसरी चाहिँ अभिव्यक्ति दिँदै हिँड्दै हिँड्दैन।
राजनीतिक सोच उहाँमा देखिएन,
उहाँमा मात्रै न राजनीति सोधै कसैसँग पनि छैन
विशेषतः अहिले पछिल्लो अभिव्यक्तिमा हामी चर्चा गरिरहेका छौँ।
होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर मैले भन्न खोजेको राजनीति एउटा संस्कार हुन्छ नि, त्यहाँ तपाईँ कसैको देख्नुहुन्छ? स्वयं केपी शर्मा ओलीकै विषयमा कुरा गरौँ, उहाँसँग चाहिँ त्यो संस्कार छ त? प्रचण्डसँग देखियो, बाबुरामसँग, देउवासँग छ।
होइन, तिग्रा देखाएर त भन्नुभएको छैन नि त उहाँले त।
ए बाबा बोल्नु पर्दैन, कतिपय कुराहरू चाहिँ नि तपाईँको चाहिँ नि अमूर्त कला हुन्छ नि, त्यो तपाईँले कुन हिसाबले हेर्नुहुन्छ होइन, के तपाईँको चाहिँ दिमागमा के छिर्छ त्यो कलाले, मेरोमा के चाहिँ महसुस हुन्छ, त्यो फरक फरक कुराहरू।
हजुर, अहिले त अब तपाईँहरूसँग अन्तर्वार्ता पनि लिन पनि अलिकति डर लाग्छ क्या पछिल्लो समय।
कारण
यो टेलिभिजनहरूले नि, नाम चलेका नेसनल भनाउँदा टेलिभिजनहरूले युट्युबरले चाहिँ यसो गरे भनेर डलरको खेती गरे, अनेक थरी चाहिँ अन्तर्वार्ता लिए, अनेक थरी कुराहरू गरे, देशमा भ्रामक समाचार मात्रै सम्प्रेषण गरे भनेर एक खालको आरोप लाग्न थालेको छ।
होइन, त्यो त केही हदसम्म त सही हो होइन। युट्युबर्सले पनि तपाईँको चाहिँ कस्तो हुन्छ, कतिसम्म चाहिँ नि गिरेका युट्युबरहरू छन् मलाई पनि थाहा छ नि।
हजुर,
त्यही भएर हिजो आज म अलिक कम बोले कारण त्यो के सुन्नु न, होइन मलाई नि त्यही भएर त चाहिँ नि तपाईँको चाहिँ नि मैले भने पनि थिएँ नि, तपाईँहरूलाई चाहिँ नि कम्युनिस्टलाई जग्गा देख्नु हुँदैन, तपाईँको चाहिँ नि कुकुरलाई चाहिँ भित्तो देख्नु हुँदैन, खम्बा देख्नु हुँदैन, टाङ उठाइहाल्नुपर्छ, कम्युनिस्टलाई जग्गा देख्नु हुँदैन, आक्रमण गरिहाल्नुपर्छ।
तपाईँ त्यो जकडमा तपाईँ पनि पर्नुभएको थियो।
अनि तपाईँहरू चाहिँ केही चाहिँ युट्युब सबैलाई भने होइन, मैले फेरि मान्छे देख्नु हुँदैन, जहाँसुकै चाहिँ क्यामेरा निकालिहाल्नु पुग्छ, त्यत्तिकै मैले भने होइन नि। त्यसो भए हुनाले तपाईँको हरेक कुरो यो त प्रविधि हो नि त एउटा, यो तपाईँको चाहिँ यसलाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने।
हजुर,
मान्छेले मैले फलानुले गर्दा म फसेँ, ढिस्कानुले गर्दाखेरि मेरो चरित्र हत्या भयो भने त्यस्तो हुँदैन। अपवाददेखि बाहेक मान्छे चाहिँ के बन्ने कसो बन्ने त्यो स्वयंमा निर्धारण गर्ने कुरा हो।
होइन, जति गलत प्रविधि आए नि मान्छेलाई अझै सचेत बनाउँछ क्या। विगतमा आजभन्दा 50 वर्ष अगाडि, 40-50 वर्ष अगाडि तपाईँलाई पनि थाहा होला, प्रहरीले बोलाउन साथ मान्छे आउँथे भनेपछि अनुशासन थियो।
अनुशासन थियो नि त, नैतिकता थियो।
त्यसपछि होइन, त्यसपछि तपाईँको के हुन्थ्यो भने प्रहरीलाई त्यति धेरै दुःख गर्नु पर्दैन थियो। आज प्रहरी पनि चनाखो बनाएको छ, किनभने मान्छे फटा भयो भनेर चनाखो बनेको त हो।
मान्छेहरूलाई फटा कसले बनायो? 46 साल पछाडि यिनै चाहिँ दलले चाहिँ बनाएको होइन र?
हो, जहाँ गलत छ त्यहाँ चनाखो अथवा मान्छे बाटो हुने वातावरण पनि बन्छ नि।
होइन, यो त तपाईँको चाहिँ नि कस्तो हुन्छ भने नेपाल प्रहरीलाई मैले त बारम्बार भन्ने गरेको छु, यो चाहिँ नि विशुद्ध चाहिँ नि यो जनताको सङ्गठन हो कि हाम्रो चाहिँ मुलुकको एउटा चाहिँ नि निकाय हो। अब यसलाई नि पङ्गु बनाइदिएको छ, हेर्नुहोस् त। अब एउटा चाहिँ ल अब केपी शर्मा ओलीको चाहिँ नि नेतृत्वमा सरकार गठन छ, आइजी कसलाई बनाउने चाहिँ नि उनकै चाहिँ नि अब कसले अब अलिकति अब नजिक आएको छन्, अलिकति ब्रिफकेस कसले बुझाउँछ, त्यो त मैले बनाएन नि त। तपाईँको त रमेश खरेलले नि भनिसकेका छन् ब्रिफकेस बुझाएरै आइजी हुन्छन् भनेर, होइन? भन्छ देउबा भयो भने उनको चाहिँ नि कसलाई चाहिँ कोबाट बढी मान्नु भन्छ, त्यो पङ्गु बनाउने काम भएको छ कि हो। यो प्रहरी सङ्गठन मात्रै होइन, जस्तो नेपाल प्रहरी भने त तपाईँको चाहिँ नि अनुसन्धानमा त अब्बल दर्जाको मानिन्छ नि त, होइन र? अब केहीले चाहिँ अब गलत गरे भनेर सिङ्गो सङ्गठनलाई पनि दोष लाउने कुरो भएन। यद्यपि म त नेपाल प्रहरीको त चाहिँ तपाईँ जागिरदार त होइन, तर म एउटा आम नेपाली जनता, सुन्नु सर, सुन्नु, आम नेपाली जनता भनेको चाहिँ नि, तर प्रहरी चाहिँ प्रहरी हो, फेरि वर्दीसहितको र बिना वर्दीको।
यहाँ अलिकति विषय हामी अलिकति मोड्यौँ।
इलिगल काम नगर्नु न, त्यो तपाईँको चाहिँ इलिगल काम कसैले गर्छ त्यसो त तपाईँ हामीले पनि त करेक्ट पार्न सक्छौँ र चाहिँ तपाईँको चाहिँ प्रहरीलाई 100 नम्बरमा फोन गरेर ल यस्तो यस्तो अपराधी हामीले एरेस्ट गरेर पाउँछौँ नि हामीले पनि।
सञ्चार माध्यमले अहिले पछिल्लो समय गरेका अथवा भनौँ सोसल मिडियाले अथवा युट्युब भनेर अहिले पछिल्लो समय चर्चामा छन्, यिनीहरूले गरेका गतिविधि पूर्ण रूपमा गलत हुन् त, जुन हिसाबले टेलिभिजनले भनिरहेका छन्?
होइन होइन, त्यो कसले के गर्नुसँग मलाई सरोकारको विषय होइन भने कि हेरेको छु।
तपाईँले हेर्नु पनि भएको छ नि त।
अब त्यहाँ कस्तो हुन्छ भने घटना एउटा हुन्छ, गराइदिन्छन् अर्को, शीर्षक एउटा राखिदिन्छन्, तल चाहिँ खोलेर हेऱ्यो छैन।
हजुर
अब मतलब यो गलत भयो कि गलतलाई गलत भन्न सक्नु पर्यो।
हजुर
जस्तो मेरो आफ्नै पनि त चाहिँ युट्युब च्यानल छ नि डिडी राम खनाल, अब मैले जथाभावी भ्युज बढाउनको लागि अनि मैले जे पाए त्यही हाल्दै हिँड्नु। जस्तो अहिले तपाईँको चाहिँ नि सपना रोका नानी र तपाईँको विनय बस्नेतको चाहिँ जुन छ नि त्यो पनि एउटा युट्युबरले नै गरिदियो, ठुला कुरा गरेर हुँदैन नि।
हो,
यहाँ विश्वले चिन्यो सपनालाई, कारण त विनय थियो। भलै यी दुईजना
विश्वले चिन्यो, युट्युबरले चिनाइदिए, तर ओछ्यानमा लगेर सुताइदिएका चाहिँ होइनन्।
अनि के ओछ्यानमा लगेर सुताएको अरे विनयले?
होइन, त्यो भन्ने तपाईँले युट्युबरले गराइदिएको भन्दै हुनुहुन्छ नि त।
सुन्नु न, होइन त्यो एउटा युट्युबर मैले पनि चिन्छु नि फुच्चेलाई, थाहा छैन र यिनीहरूले के के गर्छन्, कसो कसो गर्छन्, त्यो अगाडिदेखिका जोड्ने घटाउने आदि इत्यादि भ्युज बढाउनको लागि र क्षणिक चर्चा पाउनका लागि यहाँ चाहिँ धेरै युट्युबरहरू, त्यही भएर मैले सँग धेरैको चाहिँ छोडेको छु कि।
पक्कै पनि जस्तो अहिले अहिले अहिले
अनि मेरो भनाइको तात्पर्य घटना के हो, घटनाको प्रकृति कस्तो, त्यसलाई पो चाहिँ सत्य तथ्य आफूले चाहिँ होइन जानेर बुझेर केलाएर राखिदिँदा के भयो?
हो, गलतलाई त्यसको कारवाही हुनुपर्छ, तर युट्युबरहरूलाई जेल हाल्नुपर्छ भन्ने खालको अभिव्यक्ति आयो नि त।
युट्युबरहरूलाई जेल, युट्युब चलाउँदैमा जेल जाने भए त यहाँ तपाईँको चाहिँ तपाईँको कति 3 लाख जति त चाहिँ खोरमा हाल्नुपर्ने हुन्छ, पर्दैन र?
3 लाख युट्युबर छन् नेपालमा,
किन नहुनु, यहाँ त घरै पछि युट्युबै
क्यामेरा भयो कुद्यो भनेपछि सञ्चार माध्यमको इथिक्स नबोकेकाहरूले चाहिँ अहिले युट्युबलाई पनि बदनाम गरिरहेछ, राष्ट्रिय सञ्चारलाई पनि बदनाम गरिरहेछ।
गुटुङ हो नि। यो गलत हो, सबैलाई मैले भनेको छैन, जो जो उनीहरूलाई भनिरहेको छु मैले। तपाईँको आमा र चाहिँ तपाईँको चाहिँ छोराको चाहिँ यौन सम्पर्क गरेर चाहिँ बच्चा जन्म यस्तो हालिदिन्छ, यो पनि हाल्ने कुरो हो। र सहोदर चाहिँ ल दिदी र चाहिँ भाइको, भाइ र चाहिँ तपाईँको चाहिँ बहिनीको कोनी के र यस्तो यस्तो पनि गर्ने
भनेपछि खराब प्रवृत्तिलाई चाहिँ कारवाही हुनुपर्छ तपाईँको भनाइ।
एकदम हुनुपर्छ। खराब त चाहिँ युट्युबर्सलाई मात्र होइन कि समाजका हरेक चाहिँ अङ्ग प्रत्यङ्गमा भएका यो चाहिँ विकृतिजन्य चाहिँ जो जो चाहिँ सलबला हुन्छ ती सबैलाई खोरमा हाल्नुपर्छ।
जस्तो पछिल्लो समय चाहिँ राष्ट्रिय मिडियाले पनि तपाईँको समाचार खिच्ने, त्यसपछि ब्ल्याकमेलिङ गर्ने, त्यसपछि पैसा कमाउ धन्दा गर्ने भन्ने खालका प्रवृत्तिहरू पनि आइरहेका छन् नि।
धेरै छन्, धेरै छन्। अब यहाँ मान्छेको चाहिँ फ्याट्ट नाम भन्ने भनेदेखि अरिकाल खने जस्तो खनिहाल्छन्, जनताको पनि मैले बुझेको छु नि त होइन।
हजुर,
म त सबैको चाहिँ कल्याण होस् भन्ने मान्छे परेँ। अब यहाँ चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि टक्क चाहिँ त्यो एउटा क्लिप बनाउने भिडियो अथवा अडियो हालिदिउँ के अनि बार्गेनिङ गर्ने कति छन् यस्तो
ती युट्युबरहरू छैनन्, युट्युबर पनि छन्।
किन नहुनु, किन नहुनु?
आफ्नो स्वतन्त्र आफ्नो इकोनोमीमा बाँचेका त युट्युबर मात्रै हुन् नि, कसैतिर नढल्किएका होइन। चाहे त्यो अराजक टाइटल राखेको होस् अथवा केही होस्, अरू कसैको पछौटेपन नगरिकन झोले नभइकन काम गर्ने त पत्रकारितामा त युट्युबर नै देखिएका छन् नि अहिले पछि।
होइन होइन, पत्रकारिता र युट्युबर्समा फरक छ फेरि। जस्तो मैले पनि भन्नु मेरो आफ्नै च्यानल छ भने होइन, तर म त पत्रकार होइन नि त।
होइन, के हिसाबले फरक भयो त? जस्तो नेसनल मिडियाले खिचेको भिडियो यदि युट्युबमा हालेन भने ऊ सर्भाइभ हुँदैन, अहिले हटिसके सबै।
सुन्नु सुन्नु, ए बाबा हटिसक्दैन थिए, उनीहरूको एउटा एक किसिमको विज्ञापन हुन्छ। जस्तो तपाईँको राज्यले नि के भनेको छ भने सञ्चार माध्यमलाई दिएको विज्ञापनमा चाहिँ त्यो ट्याक्सको पनि त्यो अलिकति छ के सहुलियतहरू छ त्यो, अनि उहाँहरूले दिनुहुन्छ, त्यसरी चल्छ।
तर एउटा कुरो के चाहिँ हो भन्दाखेरि तपाईँको युट्युब च्यानल छ भन्दैमा, जस्तो मेरो चाहिँ युट्युब च्यानल छ अरे, ल तपाईँ चाहिँ मानिलिउँ तपाईँ चाहिँ विवाहित हुनुहुन्छ, तपाईँको चाहिँ श्रीमती चाहिँ कहाँ सुत्नुहुन्छ तपाईँहरू, मैले चाहिँ एउटा खुफिया चाहिँ क्यामेरा तपाईँलाई चाहिँ दिउँसो लगेर चाहिँ कोठामा चाहिँ तपाईँको चाहिँ रुममा सेट गरिदिने, अनि त्यो चाहिँ भोलिपल्ट अनि तपाईँलाई चाहिँ ब्ल्याकमेलिङ गर्ने, त्यस्तो पनि हुन्छ कि।
अहिले पछिल्लो समय पत्रकारहरू आफै बाँच्ने अथवा आत्मनिर्भर हुने हिसाबले धेरै जसो पत्रकारहरू युट्युबमा लागेका छन्, युट्युबमा लागेका छन्।
होइन, आत्मनिर्भर भएको राम्रो राम्रो हो।
अब ती पत्रकार होइनन् भन्न मिल्यो त?
तपाईँले अझै मेरो आशय बुझ्नु भएन कि, जस्तो पत्रकार त धेरै चाहिँ तपाईँको चाहिँ राम्रो राम्रो स्थापित चाहिँ पत्रकारले पनि त आफ्नो निजी युट्युब च्यानल त सञ्चालन गर्नु भएको छ नि त।
गर्नुभएको छ।
तर मेरो भनाइको तात्पर्य के भने उहाँहरूले कार्यक्रमहरू पनि दिइराख्नु भएको छ र भइदियो के भन्दाखेरि तपाईँको चाहिँ युट्युब च्यानल आफ्नो छ भन्दैमा तपाईँको एउटा क्राइटेरिया त होला नि त समाजको पनि, होइन? हुँदैन र परिवारको पनि एउटा सीमारेखा हुन्छ कि, त्यो उल्लङ्घन गर्नु भएन, नाग्नु भएन भन्ने कुरा हो मेरो।
त्यो त युट्युब आफैले पनि क्राइटेरिया राखेको छ, राज्यले पनि क्राइटेरिया राखेको छ। एउटा व्यक्तिले बोलिदिएर यिनीहरू चाहिँ फटा हुन्, यिनीहरू चाहिँ केही होइनन्, क्यामेरा मात्रै बोकेर कुद्या हुन् भन्दैमा चाहिँ त्यो लागू होला त? राज्यको कानुनभित्र त बाँधिन्छ नि त।
होइन होइन, त्यसरी त चाहिँ केही होइन भनेर भन्न त मिल्दैन त्यसरी, होइन? किनभने यही देशका नागरिक हौँ हामी सबैजना।
हजुर।
तर मेरो भनाइको मतलब चाहिँ के हो भन्दाखेरि जथाभावी यो प्रविधि हो, यसलाई सदुपयोग गरौँ, दुरुपयोग नगरौँ भन्ने कुरा हो कि, त्यति नै हो मेरो कुरो।
पक्कै पनि जस्तो तपाईँको डलरको खेती पनि गर्छन् यिनीहरूले भन्ने खालको पनि आशय आएको छ।
अनि यिनीहरू जसले आरोप लाउँछ उनीहरूले चाहिँ के को खेती गरे अरे, त्यस्तो राख्नु भयो नि त उनीहरूले नि युट्युबमा।
पक्कै पनि।
आफूले चाहिँ गरेको सबै ठिक, अरूले गरेको चाहिँ बेठिक भन्ने कुरो हुँदैन। सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ र छुट्याउन सक्नुपर्छ।
अब पछिल्लो समय जुन आरोपहरू, निराधार आरोपहरू युट्युबमा लगातार लगाइएका छन् युट्युब सञ्चालक कर्मी साथीहरूलाई, जस्तो आफ्नो संस्थामा काम गर्ने कर्मचारी जति जम्मै युट्युब सञ्चालनमा लागे, कर्मचारी नै नभेटिएर चाहिँ अहिले युट्युबमाथि खनिएको भन्ने पनि लगभग लगभग कुराहरू गाईकै सुन्नमा आएको छ।
मैले देखाएको छु त कतिपय दिन तपाईँको चाहिँ युट्युब च्यानलमा होइन, मलाई चाहिँ सुरु सुरुमा चाहिँ जाँदा बोलाउनु हुन्थ्यो साथीभाइहरूले, म जान्थेँ। जसले चाहिँ क्यामेरा चाहिँ लिएर चाहिँ खिचाउँछ नि क्यामेराम्यान, ऊ आफै सर अहिले त मेरो बोल्दिनँ है, मेरो आफ्नै छ। अनि 2 महिना पछाडि त्यो च्यानलमा फेरि त्यस्तै प्रसङ्गवश बोलाएको हुन्छ, म जान्छु, अनि अर्को क्यामेराम्यान आएको हुन्छ। 3 महिना पछाडि खनाल सर मेरोमा है भनिहाल्छ। यस्तै छ गर्ने,
भनेपछि तपाईँले त भोगिसक्नु भएको छ, यो यथार्थ हो। त्यसो भए
यो त यथार्थ नै हो, यथार्थ हो।
यो आरोप प्रत्यारोप जुन अहिले लगाइरहेको छ, आफू मासिने लगभग लगभग बाटोमा पुगिसकेपछि चाहिँ आफूलाई बचाउनलाई युट्युब सिध्याउन पाए हुन्थ्यो भन्ने हिसाबले लागेका साथीहरूलाई
होइन युट्युब त कसरी सिद्धिन्छ भने कि युट्युब के नेपालको कम्पनी हो र?
अब जेल हाल्नुपर्छ, सबैलाई गोज्नुपर्छ भनेपछि त सिद्धिन्छ नि।
होइन, सबैलाई खोज्नुपर्छ भन्दाखेरि त्यस्तो उहाँहरूले त खोज्नु पऱ्यो नि त, उहाँहरूले पनि त राख्नुहुन्छ नि त तपाईँको चाहिँ युट्युबमा राख्नुहुन्न र? उहाँहरूलाई चाहिँ के तपाईँको ऐरावत हात्तीमा चढाएर के नगर परिक्रमा गराउनु पर्ने रे के?
होइन, पछाडिको खल्तीको आइडी देखाउनुहुन्छ होला नि त, हामी टेलिभिजन हौँ भनेर।
ए बाबा, है युट्युबमा राख्ने जति सबैलाई भनिसकेपछि त त्यो च्यानलले पनि त राख्यो होला नि त युट्युबमा भने कि। मेरो भनेको मतलब के हो भने सबैलाई भन्नाले कस्तो सबैलाई के, जसले गलत चाहिँ काम गरेको छ उसलाई त हेर्नुहोस् कानुन अनुसारको दण्डको सजाय त दिनैपर्छ, कुरा बुझ्नु भएन? चाहे त्यो चाहिँ बिग मिडिया हाउस नै किन नहुन्, चाहे युट्युब नै किन नहोस्, कुरो चाहिँ त्यसो हो नि त।
हजुर, पक्कै पनि कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ हामी। जसरी अहिले युट्युबप्रति जुन आरोपहरू प्रत्यारोपहरू आइरहेका छन्, तपाईँले पनि भर्खरै मात्रै युट्युब आफ्नै पनि सञ्चालन गर्नुभएको छ र धेरै साथीभाइहरू तपाईँ भनेपछि मर्यादै गर्छन् अन्तर्वार्ताको लागि, एक हिसाबले दह्रो र खरो बोल्नुहुन्छ। के भन्नुहुन्छ अहिले जुन परिस्थिति सिर्जना भएको छ, एउटा श्रमजीवी पत्रकारहरू जो चाहिँ युट्युब सञ्चालन गरेर अथवा अनलाइन सञ्चालन गरेर काम गरिरहेका छन्, उनीहरूप्रति जुन अहिले अप्ठ्यारो आइरहेको छ,
होइन नि, मैले त होइन अप्ठ्यारो त परेकै छैन नि, के अप्ठ्यारो परिरहेको छ? राम्रो काम गर्नलाई कहाँ अप्ठ्यारो हुन्छ?
अब बदनाम त हुन बाटोमा लगेका छन् नि त उनीहरूले,
होइन, उनीहरूले भन्नाले तपाईँले कसलाई इङ्गित गर्दै हुनुहुन्छ?
जसले चाहिँ समाचार हालिरहेका छन् यो खालको।
ए बाबा, हाल्छ नि त समाचार त, राम्रो काम गरोस् किन डराउनु पऱ्यो भने कि? यो त तपाईँको चाहिँ वनको बाघले खाओस् न नखाओस् मनको बाघले खाए जस्तो कुरा गर्नुभयो कि? आफ्नो सही काम गर्ने सही ट्र्याकमा हिँड्ने जसले जेसुकै भन्ने किन टाउको दुखाउने भने कि आफू गलत छैन भनेदेखि तपाईँलाई चाहिँ मैले चाहिँ औँलो ठडाउँदैमा हुन्छ र भने, तपाईँ सही हुनुहुन्छ भनेदेखि तपाईँ जहिले पनि सही हो नि। उही तपाईँको चाहिँ गधालाई धुन गाई हुँदैन भने जस्तै केही केही युट्युबहरू छन्, मैले देखाएको छु। मलाई नै चाहिँ मेरै भत्ता एउटा युट्युबे छ है, के भन्छ अरे, जुन दिन नेपालमा चाहिँ राजा राष्ट्र पुनर्स्थापना हुन्छ त खनाल सरको त म राखिदिन्छु 3-4 वटा, मैले त्यस्तै त्यस्तै गरेर बनाएको छु भन्दैछ अरे अहिले पनि, किनभने म उसलाई बोल्दिनँ, भत्वा मेरै हो।
हजुर हजुर,
अनि यस्ता मान्छेलाई के भने मान्छेको भाँडो भन्ने दुई खुट्टे पशुहरूलाई
भनेपछि भतुवा भए अब
मेरै भतुवा भनिरहेको छु।
मेरै फतवा।
हजुर
अनि यिनीहरू पत्रकार अरे कहाँ कहाँ पत्रकारिताको परिभाषा के? पत्रकारिता चाहिँ गर्नको लागि त्यसो चाहिँ अध्ययन त चाहिँ बेसिक नलेज त चाहिन्छ होला।
हजुर
अनि त्यही अर्काकोमा तपाईँको चाहिँ काम गर्यो, अनि चाहिँ ए यसो पो रहेछ भने एउटा क्यामेरा किनिहाल्यो, अनि चाहिँ गुटुङटुङ कुदेको खिचिदियो।
हजुर। जस्तो के सुझाव दिनुहुन्छ जस्तो यो?
सुन्नु न सर, मेरो भनाइ के भने यो प्रविधि हो र हरेक कुराहरू सदुपयोग गर्यो भने त्यसलाई राम्रो हुन्छ।
हजुर हजुर
जस्तो कसै कसैको बानी कस्तो हुन्छ भन्दाखेरि तातै खाउँ जलिमहरू कि यस्तो गरौँ उस्तो गरौँ डाङडुङ पारिहालौँ, लोकप्रिय भइहाल्यो, क्षणिक चाहिँ लोकप्रियता, त्यसले कालान्तरमा त आफैलाई असर गर्छ नि त, नकारात्मक असर गर्छ।
पक्कै पनि।
फेरि असर पनि तपाईँ सकारात्मक र नकारात्मक होइन। जस्तो खाना हामी खान्छौँ नि त होइन, आज बनाएको खाना तपाईँको जुन एक महिना पछाडि त्यही खाना खानुहोस् त तपाईँ सक्नुहुन्छ?
हजुर।
के गर्छ त्यसले? शरीरलाई प्रतिकूल असर पार्छ। स्वस्थ खाना खाउँ भनेको व्यावसायिकता एक किसिमले यो युट्युब पनि जुन चाहिँ एउटा व्यावसायिक पनि हो नि त, व्यावसायिकता यो यसलाई शुद्धता व्यावसायिकताको चाहिँ धर्म र मर्मलाई आत्मसात गरेर अँगालेर सही र सत्य चाहिँ तपाईँको चाहिँ सूचनाहरू समाजमा प्रवाह गऱ्यौँ भने र अनि अरू अरूले के के आरोप लाउँछन् त्यो सरोकार नराख्ने कि
जस्तो मैले तपाईँलाई जनतासँग किन पनि जोडिरहेको छु भने तपाईँ आफै पनि कुनै युट्युबरबाट कुनै विषयमा आफ्नो चरित्र हत्याको बाटोमा चाहिँ उन्मुख भएको व्यक्ति, त्यसलाई तपाईँले सम्हाल्नुभयो र तपाईँको जुन छवि थियो त्यो ओह्रालो लाग्न पाएन। तपाईँ आफै भोगिसकेको व्यक्ति भएर मैले तपाईँलाई आजको यो कार्यक्रममा जोड्न चाहेँ। के भन्नुहुन्छ अन्त्यमा हाम्रो दर्शकलाई?
होइन। दर्शकहरूलाई त मैले के भन्नु यस्तो छ नि त, जस्तो बिग मिडिया हाउसले पनि के बुझ्नुपर्छ भने जस्तो कतिपय उहाँहरूको जहाँ जहाँ शाखाहरू छन् उहाँ रिपोर्टरहरू उहाँहरूले पठाउनु भएको छ होइन, समाजमा भएका कतिपय चाहिँ नि तपाईँको चाहिँ नि विकृति विसङ्गति आदि इत्यादि प्रतिभाहरू खोजेर ल्याउने काम त युट्युबर्सहरूले पनि त गरेका छन् नि, यसलाई पनि त सकारात्मक हिसाबले हेरिदिनु पर्यो। तर जसले चाहिँ नि तपाईँले अघि भने जस्तै त्यो डलरको खेती गर्ने, भ्युज बढाउने अनि जे पाए त्यही चाहिँ राखेको छ होइन, अनि त्यो भइसकेपछि यस्तोलाई चाहिँ तपाईँको चाहिँ दण्डको चाहिँ एकदम हकदार हुन्छन् है।
पक्कै पनि समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद छ सर। तर म जाँदा जाँदा मलाई के एउटा फेरि पनि अनुरोध गर्न चाहेँ भने तपाईँको चाहिँ नि यो कस्तो हुँदो रहेछ भनेदेखि मैले हेर्नुहोस् जम्मा जम्मी मोटरसाइकल चलाउन जान्दछु होइन, म गाडी पनि चलाउन जान्दछु, तर मैले चाहिँ नि धेरै चाहिने भन्दा बढी चाहिँ नि जान्ने भएर मलाई चाहिँ हेलिकप्टर ल्याउनुहोस् भनेर चाहिँ नि हेलिकप्टर त दिए ल उडा खनाल भनेर चाहिँ नि भन्लान्, स्टार्ट पनि त स्विच त यहाँ सिधा स्टार्ट हुन्छ भन्ने त थाहा हुन्छ सामान्य चाहिँ नि होइन।
हजुर
तर मैले लगेर कहाँ चाहिँ नि तपाईँको दुर्घटना गराउँछु भन्ने त त्यो त कसैलाई पनि थाहा हुँदैन नि त। त्यसो भएर देश चलाउनेहरू पनि तपाईँको चाहिँ नि असक्षम नै भए र कतिपय युट्युबर्सहरू चाहिँ अर्का चरित्र हत्या गरेर चाहिँ नि डलरको खेती गर्नेहरू पनि भए र यी यस्ता चाहिँ कुतत्वहरूसँग चाहिँ सिङ्गो चाहिँ समाज र देश जोगिनुपर्छ र अराजकता चाहिँ तपाईँको चाहिँ सृजना, भ्रम सृजना गर्ने, अराजकता फैलाउने चाहिँ चाहे जोसुकै होस् यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ दण्डको चाहिँ सजाय त हुनैपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर। त्यही त, डलरको खेती गरे भनेर आरोप लगाएर बदनाम गर्दै आफै डलर कमाइरहेको पनि त देखियो नि त, होइन?
म भन्दैछु त हरेकलाई भनिरहेको छु नि, मैले यसलाई चाहिँ गरेँ त्यसलाई चाहिँ नगरेँ, त्यसलाई गरेँ यसलाई नगरेँ भनेको छुइनँ कि। समाजमा तपाईँको चाहिँ सकारात्मक चाहिँ सन्देश प्रवाह गर्ने जो जो छन् नि त होइन, उनीहरूको लागि त के विरुद्ध। तर मैले के भनिरहेको छु भने बार्गेनिङ गर्ने, तपाईँको चाहिँ कसैको चरित्र हत्या गर्ने होइन, अनि तपाईँको चाहिँ नि जुन सामग्री प्रसारण गर्दाखेरि समाज बिग्रिन्छ, समाजमा तपाईँको चाहिँ नि एउटा भौगोलिक सद्भाव बिग्रिन्छ, वर्गीय चाहिँ तपाईँको चाहिँ सद्भाव भत्किन्छ, सामाजिक सद्भाव तपाईँको नष्ट हुन्छ भनेदेखि यस्ता किसिमका चाहिँ नि नकारात्मक शीर्षकमा चाहिँ समाचार सम्प्रेषण गर्ने र त्यसले चाहिँ के भन्छ सिङ्गो चाहिँ देशलाई नै नकारात्मक असर पार्छ भनेदेखि त त्यो त तपाईँको चाहिँ हटाउन लाउनु नै पर्छ र तपाईँको चाहिँ कानुनको त व्यवस्था त गर्नुपर्छ। जस्तो अब बोल्न पाइन्छ भन्छ संविधानले होइन, अब तपाईँको चाहिँ के हो भन्दाखेरि पशुपति शर्माको चाहिँ मैले गाना सम्झिन्छु कि
हजुर।
गणतन्त्र ल्यायौँ भन्छन् फाल्यौँ भन्छन् राजा, त्यही फालेका राजा जस्ता सयौँ निस्के आज, जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति भन्दाखेरि त अरिकाल त खन्ने हो नि त पशुपति शर्माले। भनेपछि त्यो चाहिँ हटाउन सक्ने उनीहरूको चाहिँ सरकार छ मुलुकमा। म चाहिँ यस्ता गलत रवैयाहरू चाहिँ हटाउन लाउने कि नलाउने मेरो अहम प्रश्न त्यो। युट्युब मात्र होइन, तपाईँको चाहिँ फेसबुकमा पनि त त्यो किसिमको आयो त होइन, गलत कहाँ कहाँ छन् यसलाई चाहिँ निमिट्याउन पार्नुपर्छ भन्ने मेरो मान्यता हो।
पक्कै पनि संवादको लागि यहाँलाई धन्यवाद।
हजुर सर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।